2064 वैशाख 30 गते मेरो मम्मी बाबाको बिहे भएको थियो। अनि आज 2083 साल वैशाख 30 गतेबाट चाहिँ मम्मी बाबाको वैवाहिक जीवनको 19 वर्ष पुरा भएर 20 वर्ष लागेको छ। अनि यो उपलक्ष्यमा चाहिँ म मेरो मम्मी बाबालाई ह्याप्पी एनिभर्सरी भन्न चाहन्छु अनि उहाँहरूलाई धन्यवाद भन्न चाहन्छु। मलाई 15 वर्षसम्म पालिरहनु भएको छ। ह्याप्पी एनिभर्सरी मम्मी बाबा।
Thank you ल अमूल्य।
तपाईँहरूको जीवन सुख शान्ति होस्।
साथीहरू, यो चाहिँ मेरो आइफोन 17 प्रो म्याक्स।
ल आफू गर।
नमस्ते, मेरो नाम अमूल्य तिवारी, कक्षा 3 मा पढ्छु।
अलिक
2082 2083 साल वैशाख 30 गते 2064को महिना 2064 सालको वैशाख 30 गते दुवैजनाको विवाह भएको। बाबाको 23 वर्षमा विवाह, मम्मीको 22 वर्षमा। मम्मी बाबाहरूको पहिला सुरु 19मा रन भइरहेको थियो एनिभर्सरी। अहिले आजदेखि चाहिँ 1:20 होइन। अनि बाबाले चाहिँ आफ्नो एनिभर्सरीमा यो डम्बेल लिएर आइदिनु भएको छ। अब बढी छ नि आफ्नो मोटो पेटलाई बढाउनुहोस् भनेर। अनि मम्मी पनि कहिलेकाहीँ गर्नुहुन्छ। अनि यो चाहिँ हिजो लिएर आएको थिएँ। धन्यवाद। अब तपाईँलाई म खेलिदिन्छु।
Thank you आरम्भ, thank you अमूल्य। अनि 2064 साल वैशाख 30 गते चाहिँ हाम्रो विवाह भएको। अनि आजदेखिबाट चाहिँ 19 वर्ष पुरा भएर 20 वर्ष लागेको छ। अनि यो 20 वर्षमा चाहिँ हाम्रा दुईवटा प्यारा छोराहरू छन्। एउटा 15 वर्षको छ, एउटा चाहिँ अब 6 दिनपछि 9 वर्ष लाग्छ।
अनि कसरी यो त छ नि, रुक्नु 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 दादा, 15 वर्ष भयो है। तपाईँले 15 महिना 15 वर्ष पाल्नुभयो, मलाई 5 वर्ष पाल्नुभयो, कसरी?
तिमी 5 दिनपछि चाहिँ, तिमी 6 दिनपछि चाहिँ तिम्रो जन्मदिन छ, तिमी 9 वर्ष लाग्छ भनेको। अनि बिचमा चाहिँ आज मलाई अलि अस्वस्थ छ, सुन न, मलाई दाँत दुखेको छ अनि डाइरिया पनि भइरहेछ।
छ नि मैले यो भने मम्मी
अनि त्यसै भएर बाबाले आज खाना बनाउनु भयो, खाना खायौँ। अनि हामीले चाहिँ भिडियो बनाउनु लगाएको। र बाबालाई पनि, बाबा मम्मी हामी दुवैजनालाई ह्याप्पी एनिभर्सरी, बुढोलाई ह्याप्पी एनिभर्सरी।
तपाईँलाई त्यो बिहे भएको बेला के रमाइलो पल छ, याद छ?
छ भनेको केही छ याद छ?
छैन, म बिर्सिसकेँ।
बिर्सिसके केही त होला नि। भने तपाईँलाई कस्तो भएको थियो बिहे गर्नुभन्दा अगाडि?
बिहे गर्नुभन्दा पछाडि।
तपाईँले बिहे गर्नुभन्दा अगाडि नै बाबालाई देख्नुभयो? बिहेको बेला देख्नु त्यतिखेर उत्सुकता थियो कि थिएन? मेरो हुनेवाला बुढो कस्तो होला भन्ने थियो कि थिएन तपाईँले
विवाह भइसकेपछि बिहे गर्नुभन्दा अगाडि
बिहे गर्नुभन्दा अगाडि?
त्यस्तो खासै इन्ट्रेस्ट थिएन मलाई।
अहिले 64 भनेको कति हो?
इन्ट्रेस्ट थिएन?
64।
64मा बिहे गरेँ, एक वर्षपछि म जन्मेँ।
होइन, तिमी धेरै पछि, दादा जन्मेको त 7 वर्षपछि जन्मे, धेरै पछि जन्मे।
ल,
अब तपाईँ लिनु प्लिज।
आजबाट चाहिँ 19 वर्ष बितेर 20 वर्ष प्रवेश गरे हाम्रो वैवाहिक जीवन। हामीले चाहिँ यो समारोह चाहिँ अन्य वर्षहरूमा अलिक बृहत रूपमा गर्छौँ, कहीँ न कहीँ उत्सवमय तरिकाले, तर यो फरक उत्सवमय तरिकाले नै गरेका छौँ। गौरी पर सरेका छिन्, पर सरेको बेलामा अब अरूसँग चाहिँ छोइन हुन्न भन्ने हिसाबले मात्रै हो। म चाहिँ उनलाई छुन्छु होइन, उनले चाहिँ बिर्सिन् भन्ने बिहे गरे, मैले बिर्सिएको छैन।
भन्नु न,
2064 साल वैशाख 12 गते हामीले चाहिँ इन्गेजमेन्ट गऱ्यौँ।
पल भन्नु है।
इङ्गेजमेन्ट केमा?
भूकम्प
इन्गेजमेन्टमा चाहिँ
इङ्गेजमेन्ट कुन होटलमा?
फेसबुक होइन, घर कोठामा।
त्यस्तो होटल भन्ने हुँदैन, कोठामा गएर ट्याक्क गर्ने होइन,
कोठा? कसको कोठा?
उसको ऊ बसेको कोठा, केटी बसेको कोठामा गएर केटाले गएर चाहिँ गर्ने, टिका लाउने त्यस्तो थियो। टिका सिका लगाइयो।
केटी बसेको कोठा के भने? म पहिला कहाँ बस्नुहुन्थ्यो?
भनेको दादी
सतुङ्गल,
अब त्यो इतिहासै चाहिएन नि,
ए गाउँ।
सतुङ्गलमा थियो त्यतिखेर पढ्दै थियो ऊ चाहिँ, त्यतिखेर पनि पढ्ने नै हो,
अहिले नि पढ्ने नै हो भन्न लाग्नु है।
उसले धेरै कुरा देख्दैन।
मम्मीलाई तर सबभन्दा धेरै हँसाउने चाहिँ बाबा नै हो। मम्मीको तर यत्तिकै हाँस हाँस्नु भएन भने चाहिँ यता यस्तो त्यो धर्का देखिन्छ तिनवटा, त्यो भने चाहिँ क्रोधको सङ्केत हो। मेरो बाबा मम्मी दुइटैमा छ र दुवैजनाले क्रोध गर्दा पनि एउटा हाँसेपछि अर्को आफै हाँसिहाल्छन्।
अनि मलाई यति उसको सबै याद छ कि उसलाई खासै मतलब थिएन अरे होइन। बिहे गर्नु अगाडि जो जन्मेको केही समयदेखि जब थाहा पाएदेखि त्यो हिन्दी सिरियल हेरेर हुर्क्यो, जसले चाहिँ यही बिहे कसरी गर्ने, कसरी घर गर्ने, कसरी लफडा गर्ने, कसरी सास बहु गर्ने, कसरी मतलब घर चलाउने भनेर त्यो इन्डियन सिरियलमा त आउने त्यही हो होइन।
कसरी सासू बहु
कहाँबाट चुक्ली खोजेर लफडा गर्ने, कहाँ बसेर चाहिँ आफ्नो जिन्दगी चल्छ भन्ने सिक्यो। अनि त्यो मान्छेले मलाई इन्ट्रेस्ट थिएन अरे। त्यो भने जस्तो पढाइमा जाँच दिएर आयो के छ भने ए मलाई इन्ट्रेस्टै थिएन भने जस्तो मात्रै भयो। चाहिँ जाँच दिनै दिइसकेपछि इन्ट्रेस्ट थिएन भने जस्तो मात्रै हो तिमीलाई हो।
इन्ट्रेस्ट भयो त पासै भइहाल्यो नि।
अनि बिहे गर्नु त त्यो त्यही त हो नि होइन।
ए
त्यो भने तिम्रो त्यो चाहिँ त्यो आफ्नो नालायकीपन हो।
हो नि, नालायकी पनि हो।
नालायकीपन भनेको के भन्दाखेरि उत्तरबाट भाग्ने, जवाफदेहिताबाट भाग्ने, आफ्नो भित्र कुरा छँदैछ यहाँ बाहिर किन भन्नु भन्नु, उसलाई इन्ट्रेस्ट नहुने हुन्छ। बिहे हुनुभन्दा अगाडि कस्तो लुगा लाउने, कस्तो साडी किन्ने, कसलाई बोलाउने भन्ने जम्मै तयारी गर्न सक्ने मान्छे होइन। कपटी भन्छ नि, कपटीको नमुना हो। किन सुत्यो उठ
मलाई सन्चो छैन खान
बाबा, बाबा,
सन्चो छैन भने त्यहाँ जान्छु।
गाह्रो।
हजुर भन न।
अब तपाईँको त एकचोटि बाहिर भनेको चिज चाहिँ नभन्नु है।
बाहिर नबनायो भने। अनि मैले चाहिँ यो हिजो मात्रै यो 2 किलोको डम्बेल ल्याएँ होइन। यसले चाहिँ यो उचालेर उनको तौल बढेको मलाई बडा चिन्ता छ। त्योभन्दा पनि बढी चिन्ता पनि आफ्नै तौल बढेकोमा छ।
अब
केटाहरू पनि हुर्के, यसले हड्डी अलिक राम्रो बनाउला भनेर हामी यसो गर्नलाई यो ल्याइरहेछौँ होइन।
यो फेरि सिलसिलाबद्ध भएको छैन, यो गर्ने
अनि के
किन
एक्सर्साइज तरिका मिलेन।
गर्ने तरिका चाहिँ जानेको छैन
यस्तो
यस्तो अटट
फरक चिज होइन। तर यस्तो फेरि उता नजा, यो सिलसिलाबद्ध नभए पनि गौरी चाहिँ यही पेसासँग सम्बन्धित बिएडमा चाहिँ शारीरिक तथा खेलकुद लिएर पढेको, high jump, long jump, football, के के ज्याप थ्रोलो, के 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 मैले पनि देखाएको
ज्याब थ्रो।
भिडियो बनाउनको लागि मेरो हिस्ट्री इतिहास
ल कस्तो तिमी कस्तो छौ भन्ने त थाहा पाउनु पऱ्यो नि। यो 10 वर्षपछि 20 वर्षपछि हेर्दा नि हजुर
10 वर्ष हरेक हरेक वर्ष
बाबा मम्मी
भन
हरेक पल हरेक भिडियोमा यस्तो
त्यो
तपाईँलाई
भइन्छ नि त।
सम्झ
बाबा बिहे गर्ने बित्तिकै यस्तो क्रोधित थिए भने बाबालाई यस्तो बिपी आयो भने त्यस्तो समस्या थियो बिहे गर्ने बित्तिकै।
त्यसो बेला आउँदैन, उमेर अनुसारले अब 40 कटेपछि आएको यो।
त्यतिखेर मैले चाहिँ आमा मम्मीहरूबाट सुनेको बाबालाई त्यतिखेर सबै लाटो भन्थे, बाबालाई गिजाउँथे
मम्मी, 14, 15, 16, 17, 18, 19।
कहाँ कहाँ जान लाग्यो कान्छो
अनि बाबालाई हेप्थे अरे सबैले।
अहिले चाहिँ हेर्दा नि।
अहिले कसले हेप्छ? त्यतिखेर त सबै गाउँकाले हेप्थे नि त, गाउँकाले हेप्थे अरे। अनि बाबा चाहिँ फेरि खोइ आमाले बाबा चाहिँ सबैको कुटे खान्थे अरे, अनि रोएर बस्थे, आफूले कुट्न सक्दैन थिए अनि रोएर बस्थे। त्यही कारणले नि होला कसैलाई सानो सबैको धेरै कुटा खाएर अनि त्यो चिचिडाउनेपन त्यस्तो भएको होला। के हो
अनि पहिला सुरु बाबाले सबैले हनुमान भन्थ्यो। हो त।
बाबालाई
हनुमान बाबा ठिक भएन, बाबा हनुमान जान्थे।
ल कसरी भन्नु, पुष्टि गर ल, ठिक भन्यो भने ल
तपाईँको त पुत्रै छ।
ल भन्नु न, मम्मीले भन्छ चुप, मम्मीको तर्क सुनौँ है।
ल भन्नु ल, मम्मीले भन्छ औँली के गइरह्यो भने यो
बन्द हुँदैन
किन बन्द हुने नि त्यहाँ, किन होइन बोल्न कस्तो
बन्द गरिदियो।
भन्नु न, के तपाईँको कसरी लाग्छ त्यो? अब तपाईँको धारणा?
किन उसलाई त्यो बस्न बोल्नु अप्ठ्यारो भएर सकल जहाँतिर यो मान्छे मैले त्यो 3 घन्टा कसरी बस्छ होला मलाई अचम्म लाग्यो। काठमाडौँमा 16 वर्षदेखि जहाँ दिइरहेको छ, कुनै क्याम्पस बाँकी छैन होला। 3 घन्टा एउटै त्यो उसलाई कसरी बस्छ होला तिमी? यहाँ बसेको मान्छे यता सुत्नु जाने यस्तो लड्ने मान्छे जहाँसम्म के गर्छ, एकछिन रेस्ट गर्छ कि क्या हो?
रेस्ट गरिरहेको त फेल भइरहने।
होइन म यो
मम्मी टिकटक चाहिँ खतरा हुन्छन् नछेक
कसरी अनि कसरी ल
पापरको पिठ।
म यो 20 वर्ष लागेको उपलक्ष्यमा उनलाई के भन्न चाहन्छु भन्दाखेरि अब उनी धेरै चेन्ज त हुन्नन् होइन, तर पनि उनी अलिकति आत्मनिर्भर भइदिए हुन्थ्यो, कम्तीमा आफ्नै खुट्टा उभिने अब भइदिए हुन्थ्यो। मान्छेले 15 वर्ष लागेपछि होस् भन्छन्, मैले चाहिँ 43 वर्ष लागेपछि भयो फेरि के भिडियो राम्रो सुनाउन
होइन भन्नु ठिक छ, अहिले यतिकै राम्रो हो कि।
बाबालाई चाहिँ भिडियोको चिन्ता मम्मीको भन्दा नि मम्मीलाई
उसलाई गलिसक्यो नि त, यो भिडियो त उसलाई गालिसकेको छ, त्यसले गर्दाखेरि
मलाई भिडियो त आफै
आफै गए
आफै
डाइरिया भएर गाह्रो भइरहेको छ मलाई। पानी चाहिँ मलाई पनि देऊ, सानो पनि दिन्छु।
यसरी राखिस्। तपाईँलाई दुख्छ है।
ऊ यहीँ छ पानी यहीँ लिएर कान्छ, यहीँ खाइदियो। अनि तिमी आत्मनिर्भर भइदेऊ, मलाई पनि कहिलेकाहीँ यसो सहयोग गरिदेऊ जस्तो लाग्छ क्या आर्थिक रूपमा।
गर्नु त सबै तिमीले गरेको छौ, फेरि यो क्यामेरा आराम भन्दा
अब भर्खर आएको थिएँ जम्मै मैले गरेँ खाना, फेरि सहयोग पनि गर
म भन्नु
खै त्यो नहान्न देखाइ बिग्रिन्छ,
भने के गर्ने? आएर म पानी ल्याउँ, मैले पानी ल्याउँ, म यो उठ्छु, म यहाँ
हामीलाई के हुन्छ
10 मिनटको पहिलाको पनि 10 मिनटको अहिलेको पनि।
बस्छु भिडियोमा।
बाबा? अनि तपाईँले मम्मीलाई पहिला भेट्दा मम्मीको बानी यस्तै थियो कि अलि कस्तो नपढ्ने भन्दा नि अलि कस्तो भन्दाखेरि अहिले जस्तै त्यो चिचिडिने ए अनि त्यस के अरे त्यो हाँस्ने
नपढ्ने।
Time please, time please, time please, time please,
त्यस्तो थियो?
पहिला राम्रो लाग्थ्यो मलाई,
time please, time please, ए time please, time please,
अहिले चाहिँ लाग्दैन?
अहिले छैन, उसलाई पनि छैन, मेरो पनि आकर्षण छैन।
time please, time please. छ नि तपाईँहरूको लभ म्यारेज।
उसले मलाई कति
ए time please, time please, time please. तपाईँहरूले लभ म्यारेज कसरी गरे?
लभ म्यारेज होइन, एरेन्ज म्यारेज हो।
एरेन्ज म्यारेज कसरी गरे?
त्यो भन्नु गऱ्यो अलिकति,
दुनियाँ
दुनियाँले छाडेको केटो हो म, किन भन्दा
यस्तो हाँस उठ्छ, त्यो चाहिँ हाँस सबैको हाँस उठ्छ। मम्मी भन्नुहुन्छ नि त,
किन
We have a break fail. I have not break fail.
Mummy केही कुरामा हाँस्न थालेपछि त्यो पहिलाको फोटो आउने के त्यो
We are break fail.
उनको पहिलो प्रायोरिटी त्यहाँबाट सुरु गरौँ न अलिकति। त्यो बताउ बिहेको त्यो कस्तो मान्छे त इन्ट्रेस्टिङ कस्तो कस्तो
होइन भने तपाईँहरूले केटाकेटी कसरी खोज्नुभयो?
जम्मा इन्ट्रेस्ट छैन, पहिलो रोस्ट हानेर बसेर अनि इन्ट्रेस्ट हुन्छ।
हजुर
तपाईँहरूले केटाकेटी कसरी खोज्नुभयो?
त्यो मम्मी तर्फबाट भन्नु कसरी खोजेर भन न, उत्तर त दिन सक न।
केटाको तर्फबाट हो भने चाहिँ केटाकै तर्फबाट।
केटाको तर्फबाट म धेरै ठाउँमा केटी हेर्न गएँ, अनि धेरै ठाउँमा मलाई रिजेक्ट गरेँ, अस्वीकृत भएँ म, त बेहोर हुन सक्दैनस् भने। तर उसले चाहिँ के अरे भन्दा देख्ने बित्तिकै तिमी हुनसक्छ भन्यो, तर पछि आएपछि त अरूले छोडेको केटा होस् त्यो कारणले मैले पाएको हो भन्छ उसले। अहिले पनि दावाको साथ बिहे गर्नु अगाडि त्यो बेलामा कहाँ भन्दै भने त्यो बेला उसको पनि त बिहे नभइकन बस्यो नि, उनी 22 वर्ष भइसकेको थियो।
पहिला चाहिँ त्यस्तो भन्नु, पहिला त्यस्तो भन्थे त्यतिखेर चाहिँ।
त्यतिखेरको चलनमा चाहिँ मान्छे 15-16 बिहे गरिसकेको थियो कि, जस्तो म नि बुढो भइसकेको थिएँ, उनी बुढो भइसकेको थियो।
अनि के मम्मीले के भन्थ्यो तपाईँलाई? तपाईँ राम्रो खानु त्यस्तो भन्नुहुन्थ्यो?
मेरो प्रशंसा गरे अहिलेसम्म मलाई केही थाहा छैन।
अनि मेरो बाबाको त्यो बा अल्छी, बाबा पहिल्यै अल्छी थियो
म त्यो बेलामा भन्दा अहिले झन् अल्छी भएको छु फेरि।
त्यो।
त्यो चाहिँ यिनको कारणले हो। यता आउनु कस्तो रिस अब यो उसलाई चाहिँ के छ भन्दाखेरि उसको एउटा इमेज छ क्या, पार्टी टाइमवाला इमेज होइन, साडी टक्क लाउने, एकदमै राम्रो मात्र देखिने होइन, अनि टक्क लाउने, अनि टिकटकमा आफ्नो आवाज गरिदिने नछेक कसरी
यस्तो फुलको
के अरे कसरी चन्दान यस्तो अभिनय के यस्तो गर्ने, औलो यस्तो ट्याक्क गरेर उनको सक्छ, उनको त्यो इमेज
यस्तो के बाबा, यस्तो चंदा मेरी चंदा, मैं तुझे कैसे समझाऊं, तू कितनी प्यारी लगती है,
ए यस्तो त्यो यस्तो त्यो सबै चाहिँ त्यो
तू कितनी प्यारी लगती हो।
सबैको योगदान चाहिँ टेलिभिजनको छ क्या। उनीहरूकोमा चाहिँ पहिलेदेखि नै टेलिभिजन थियो अरे क्या, अनि त्यो पनि हिन्दी सिनेमा हेरे भएर खटपट कसरी गर्ने, लटपट कसरी गर्ने, झटपट कसरी गर्ने,
यस्तो भने फेरि बाबा बाबा, फूल का तारों में मेरी बेना है, सारी उम्र हम संगे बिताएंगे।
तारो से हे
अनि ढाङ ढाङ घुम्छु।
अरूलाई नराम्रो भन्दा भन्दा तिमीहरू पनि ढल्ल हो।
नराम्रो होइन कस्तो यो होइन,
मम्मीको यो इमेज टिकटक यस्तो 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 हामीले नाइ भन्दा यस्तो हुन्छ नि मम्मी, यस्तो
उसको इमेज गरेर मुटु ढलेको जस्तै होला उसको जति
चंदा मेरी चंदा, मैं तुझे कैसे समझाऊं, तू
यस्तो यस्तो
तिमी कस्तो यही त हेर्न मजा आउँछ
कितनी प्यारी लगती।
दुई दुईटा चार
तिमी भनेर यस्तै हो क्या।
मम्मी मम्मी, तपाईँको त्यहाँ फर्स्ट गीत के थियो अरे मेहेन्दीमा डान्स गर्ने?
मिले
अस्ति भर्खर हाम्रो उनको भदै कान्छी भदै जेठदाईको छोरी मनिता भट्टको बिहे थियो। यो सबै चाहिँ हामीले त्यहाँको सङ्ग्रह गरेका केटाले, मलाई चाहिँ उनको थाहा छ, उनले आफ्नो यसरी
रुक्नु रुक्नु, म सबै डान्स स्टेप देखाउँछु। चन्दा मेरी चन्दा, तू
नभए
अनि हाम्रो बिहेको कुरामा फेरि किन अर्को कुरा गरे?
कितनी प्यारी लग।
अनि बिहेको तिमीलाई के के सम्झना छ भन्दा गौरीलाई?
तपाईँहरूकोमा प्रतिभोज थियो कि थिएन?
प्रीति भोज हुन्छ
प्रीति थियो कि थिएन?
त्यो थिएन, ग्रान्ड पार्टी गरेको थियो गौरीले।
थिएन।
हिल्टरमा।
ए कहिले केटीको पार्टी केटीबाट हुन्छ कि केटाबाट हुन्छ प्रीति भोज?
केटीहरू भेट्न आएको थिएन त नि अरू सम्झी सम्झी भेट्ने चलन हुन्थ्यो नि त।
को भेट्न को आयो तपाईँको घरमा?
ए आएन भयो जस्तो लाग्यो, मैले बिर्सेँ।
कसले भोज खुवायो? अहिले
हाम्रो म अहिले भन्छु कान्छा, त्यो बेला के हुन्थ्यो भन्दाखेरि बसको छतमा पनि मान्छे चढ्थे।
अँ
ए बसैभरि मान्छे, किन एक छाक खानु भने पनि त्यतिखेर खानु पाउनु, मिठो खानु पाउनु भने ठुलो कुरा थियो त्यो भने 64 सालतिर। किन मलाई पनि त्यो लाग्थ्यो क्या, कसैको बिहेमा जाने भनेपछि 10 दिन अगाडिदेखि नै काम कुरो छैन भने चाहिँ कहाँ जाने? हामीलाई अरू त्यो केटा केटी कोसँग मतलब छैन, खान पाउने कुरो मतलब हुन्थ्यो क्या। अनि त्यो युगको मान्छे हौँ हामी, होइन? अनि मान्छेसँग लुगा आफैसँग हुँदैन थियो, कोट अर्काको माग्ने, जुत्ता अर्का मागेर त्यसरी जनता जाने चलाउनु त्यो बेलामा। अब अहिले मान्छे एउटै मान्छे 10वटा कोट 20वटा जुत्ता हुने उमेर आयो। सारी नै गर्ने हो भने त 50 नागिहाल्छ। पार्टी अहिले जस्तो अब अस्ति गौरीले चार दिनमा चारवटा सारी लगाए, अब त जम्मै फेरि किने, अब अर्कोमा त्यो सारी काम लाग्दैन उसको, अनि फेरि अर्को चट्ट सारी लाउने यसरी हो, अनि बोल्ने होइन, पुलो तारो चाहिँ मेरी बहिना हे, टक्क सारी 1000 भने नबोल्ने, अनि यसो यस्तो उसले गीत गाउँछ, अनि यस्तो अब भयो यसो त्यही कुरा अर्को बेलामा रिपिट गर्ने, फेरि नयाँ केही छैन बोल्ने होइन।
नयाँ नयाँ किने।
अँ यो मान्छे सोझी लाग्छ मलाई के।
बाबा चाहिँ पहिला लकडाउनमा भ्लगर बन्छ भन्ने मान्छे हो। तपाईँ लकडाउनमा के त युट्युब सिकेर म भ्लगर बन्छ भन्ने सोच्छ।
चान्चर गर्नु
बाबाले पहिला त्यस्तो सोच्थे, अहिले चाहिँ
यो लाइफ भने बिति नै जान्छ। अब तँ अहिले यस्तो छ नि, 2 वर्षपछि त अब 12 कक्षा पास हुन्छस् होइन, अनि 3 वर्ष अर्को त्यसको 3 वर्षपछि बिए पास हुन्छस्, त्यसपछि ऊ कहाँ हुन्छ होइन।
Stand please, time please. मैले 14 वर्षमा आइसकिन्छु।
Thank you. अनि त्यसको लागि मेरो योगदान छ कि छैन? अनि
यो गर्नु भने
योगदान भने मैले गर्दाखेरि तिमीलाई 1 वर्ष घटाएँ,
लुको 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 लुको। अहिले 9 10 11 12 13
नखसा न त्यो यार बिग्रिन्छ नि।
या 14 वर्ष
खस्यो क्या अब काली काली
ल
पछि 10 11 12 13 14।
भेटायो त्यो अनुहार यहाँ मेरो एउटा सुझाव छ, तिमी एउटा त आत्मनिर्भर हुनु पऱ्यो, आत्मनिर्भर हुनु पऱ्यो।
त्यो भने तिमीलाई यस्तो धक्क देखिहाल्ने के।
अनि अर्को कुरा चाहिँ तिमीले आफ्नो स्वास्थ्य के राख्नु पऱ्यो कि पढे के छ सिएमए, सुन्नुहोस् है त, सिएमए भने सिएमए तिनवटा अक्षर छ, त्यो भने अब बुझिहाल्नुहुन्छ। अनि अर्को बिएड पढाए, त्यसमा पनि स्पोर्ट्स अनि हेल्थ साइन्स,
मम्मी त फेरि करातेमा त मास्टर नि त फेरि।
कराते मात्रै होइन, थ्रो जम्प हाई जम्प यस्तो जम्मै गरे। तिमी बच्चा हुँदाखेरि मैले लिएर गएको छ, हामी होइन हिँडेर जान्थ्यौँ यहाँबाट महेन्द्र क्याम्पस, अनि त्यहाँ तिमीलाई म कुर्ने, उसले त्यहाँ थ्रो जम्पमा त्यो उमेर सुत्केरी भर्खरको सुत्केरी मान्छेले त्यो हान्थ्यो त्यहाँ, ए झ्याप झ्याप उफ्रिने जम्मै पास गरे। तर अहिले यो मान्छे खाएर बस्ने अनि कहीँ जानु हुँदैन भन्ने, अहिले के भन्ने यिनीहरू अब कहीँ जानु हुँदैन, ढक्क बस्ने, झप्प खाने, सुत्ने भन्ने। अनि एकांश कति चल्यो तिमी
10 दिन भइसक्यो।
हाम्रो परिवारबाट चाहिँ कसैले पनि त्यस्तो धार्मिक मान्यता राख्दैन है।
धार्मिक भने ए कुन धर्म भन्ने कि कस्तो?
कुन धर्म भन्ने कि भगवान्हरूको पूजा गर्ने कोही छैन है। आमा
गौरले पहिला पहिला त गर्थ्यौँ, अब अहिले चाहिँ उनले छोडिदियो।
बाहेक कसैले होइन।
यस्तो आस्था हुनु एकदमै जरुरी छ होइन, श्रद्धा पनि हुनुपर्छ, तर त्यो भएर भोकै बस्ने होइन, अनि अरू कामै नगर्ने त्यो चाहिँ राम्रो होइन कि।
त्यो चाहिँ हुन्न।
कर्मसँगै धर्म भने नै कर्म हो क्या होइन। गौरी के छ तिम्रो धारणा? उनी अहिले चाहिँ बोल्दैनन्, अरू बेला चाहिँ फेरि हामीलाई बोल्नै दिँदैनन्। यो क्यामेरा हुनुको फाइदा चाहिँ यति छ, कम्ती यतिखेर छ भने हामी बोल्न मात्र पाएन। ए साथी टाइम्स
अब यो पछि रोस्ट गरे तैँले भन्छ।
यो पछि यो किन हालिस् अथवा भिडियो नहाल पनि भन्न सक्दिनँ, उसले के भन्छ भन्दैन होला त, भन्छ कहाँ छ भन्दा के भन्छ
भिडियोमा बेइज्जत भए भन्न पनि सक्छ नि, यो भिडियो नआउन पनि सक्छ।
मुझे क्या पता।
तर बाबा जस्तो स्याल
तैँले चाहिँ किन स्याल भने भन्छ जहिले
स्याल भने एकदम बाठो के।
रुक्नु रुक्नु, बाबाले त्यो डिलिट त गर्छन् तर हालेर।
यस्तो नि त। हाम्रो 20 वर्षको सँगै म कोही पनि मान्छेसँग 20 वर्ष सँगै बसेको थियो भने त्यो गौरी भट्ट हो क्या, हो कि भन त? कोही पनि ल
अनि 22 वर्ष बासँग बसेर
त्यो फरक चिज हो क्या।
कसरी फरक चिज हो?
एउटा उमेरमा पुगिसकेपछि तँ पनि जस्तो तँ बिहे गर्छस्, अब तैँले बिहे गर्दिनँ भनेको छस्, यो भिडियो अनि 20 वर्षपछि हेर्छ भने के हेर्छस्?
म गर्दिनँ। हेऱ्यो भने बिहे गऱ्यो भने
त्यतिखेर मैले मेरो दिमाग आउट भएको थिएँ भन्छ, के भन्छ कान्छा?
त्यो 15 वर्षको उमेरले मलाई यस्तो बनाएको।
त्यो होइन,
15 र 20 35 वर्षमा बेला तेरो पनि बालबच्चा हुन्छ, त्यो त हामीले त बच्चा हेर्छौँ तेरो, त्यति बेला हामी बुढा हुन्छौँ, अनि मम्मीको कामै त्यही हुन्छ।
हेर्नु पर्दैन, स्टाफ हुन्छ। तनाव किन लिनु, तनाव नलिनु, तनाव।
स्टाफ मम्मी एकाउन्टेन्ट, मम्मीको काम मम्मीलाई पैसा असाध्यै मनपर्ने।
Time please, time please, time please, time please.
तपाईँहरू हाँस्छन्। यो तपाईँले मैले बिहे कुरा गरेँ, तपाईँहरूले यसको कुरा गर्नु।
तपाईँहरू हाँस्छ। Time please, time please, time please, time please, time please.
टक्क
सुन
तपाईँहरूलाई तपाईँ रुक्नु रुक्नु,
कति तिमी शान्त भन, तिमी शान्त भन।
यो कति बोले
दादाको
तपाईँहरूले त्यहाँ हाल्दा
नभन्छ नभन्छ नरिसाउनु।
बाबा चाहिँ फेरि यस्तो यस्तो
मलाई रिस उठेपछि फेरि मान्छे
सन्तान बाबा रिस उठ्छ कि नभन ल भन्न।
अलिक बुढो भयो नि त, म ब्लड प्रेसर छ अनि
बाबा त्यस्तो थिएन।
ब्लड प्रेसर।
अमूल्य यत्रो उमेर हो कि हस् फेरि
आरम्भको कुरा सुन्यो भने म अहिले फेन्ट हुन्छु।
कहाँ फेरि अहिलेसम्म गएकोले खासै अब पेसा छैन, केही कमा छैन नि त। काठमाडौँमा यति सजिलोले खाइरहेको छिन्, तै पनि भन्छन् मलाई त्यति गाह्रो केही छैन, म छोडेर यो मलाई छोडेर जानु पाए राम्रो भन्छन्, होइन भन्छ भने आएर म भन्न हुन्छन्, तर छोडेर कहाँ जाने उसको एकजना चाहिँ छैन फेरि ल।
पहिला चाहिँ जान्थ्यो माछा माछा
पहिलासम्म माछा पनि अब नेपाली डालो पनि कट्न सक्छ, आफै मोटा आयो त्यहाँसम्म हिँड्दैन थकिहाल्छ होइन।
बसमा जाने
बस्न पैसा पनि हुनु पऱ्यो।
ओहो अब त्यो कामै गरेर आइपुग्यो भइरहेन त्यही। तर फेरि छोरोले के ढाडा खाएको छ, मम्मी म जे पैसै पैसा हो, तपाईँ काम त पैसा बन्ने भन्ने छ।
हस् हाँसिरहनु भएको छ।
अनि मम्मी मक्ख म पढ्दिनँ
10 करोड।
यो भिडियो हाल्नुहुन्छ तपाईँले, यो भिडियो पिनमा राख्नु, पिनमा राख्नु, पिनमा।
खालि फेरि हाल्नुहुन्छ र कि
अनि ठ्याक्कै त्यो 10 बजे चाहिँ हेरेर भन्नु तैँले त, अनि के अरे म भन्छु मैले त गरिनँ है भनेर देखाउँछु मैले, किनभने म अहिले
पिन भने के
भने अब 10 वर्षपछि तैँले कति कमाउँछस् भन् त कान्छ
देना देना
या भन्दिनँ। के भन्दाखेरि अब हाम्रो यो पुरै परिवारले कमाएको थियो एक्लै,
त्यति मात्रै
त्यसको 20% त्यो 10 वर्षपछि सपना, यो सपना सच
यता सपना देख्नु राम्रो हो, तर पढाइलाई महत्त्व दिनुपर्छ छोरो, बिना पढाइको केही हुँदैन
यो सपना के अरे
हस् मैले भनेको त पढ्छु भनेर,
भविष्य।
राम्रोसँग हेर्छु क्या, तिमीले राम्रो अक्षरले लेख्यौ,
त्यही राम्रो
अक्षर
राम्रो पढ, क्रिटिकल थिङ्किङ राख, अनि घरको काममा सहयोग गर।
पढ, राम्रो म पढ्छु भनेर हो त, तर पढेर काम चाहिँ गर्दिनँ भनेको
त्यो गरेर मम्मीलाई सहयोग, मम्मीलाई पनि इन्सपिरेसन हुन्छ कि। अब हेर तिमी कति भाग्यमानी, मम्मीले बिए पास गर्ने, तिमी एसएलसी पास गर्ने, उसलाई पनि इन्सपिरेसन हुन्छ, ओहो मैले पनि छोराले पढिरहेको छु, मैले सँगसँगै पढौँ भन्ने हुन्छ।
कति
म पनि अहिले अब पिएचडी गर्दैछु।
होइन। मैले भने सुन्नु न, म पढ्न त पढ्छु तर काम गर्दिनँ, काम गर्दिनँ।
सबै परिवारले पढ्दाखेरि नसुन्नु काम
तपाईँहरूले अब पढ्नलाई काम गर्छु, म पढ्नलाई काम गर्दिनँ भने इमेजलाई
त चाहिँ के गर्छस् त?
त्यो किन भन्ने नि, त्यो पैसा गयो भने इमेजको लागि मात्रै पढ्ने भने
ए जस्ट इमेजलाई आर्मले कति पढाएछ भन्दाखेरि कति ए पेजमा गइदियो नि के लगाउनु गयो के तिमी उठ्नै पर्ने हो।
पिएचडी ल
ए इमेजको लागि पिएचडी
कस्तो यार,
मलाई सन्चो छैन, मलाई सुत्न दिनु, म छोरा कुरो छु, झन् ढल्छु।
पढिदिने।
ढल्नुहोस्।
ए इमेज
होइन तिमीले मैले तिम्रो नराम्रो भन्न, ठुलो भएन तिमीले पैसा कमाउँछु भन्ने,
ठुलो पछि ठुलो भएपछि अनि थाहा हुन्छ, यसो पैसा फत फत फालिदिन्छ अनि थाहा हुन्छ नि।
कसलाई मम्मीलाई दिएछ
पैसा कमाउनु सोच्नु राम्रो हो,
सोच्नु सोच्नु सोच्नु,
सानो त के चल्ला भने त्यहाँ
तर पढ्नु बिना पढाइ बिना राम्रो गर्नु।
यो सोचाइले गरेर अल्छी म पढ्दिनँ कहिले भने त,
अब अहिले एससीमा राम्रोसँग नम्बर ल्याऊ, सिद्धिहाल्यो, ह्यान्डराइटिङ राम्रो छ लेख,
पढ्नुपर्छ।
हिजो मात्रै एससीको रिजल्ट आयो नि त, कति राम्रो मान्छेहरूले ल्याएन होइन।
अक्षर
तिमी पनि त्यस्तै पढिदियो क्या
सक्छ, कस्तो ट्यालेन्ट छ ऊ, बौद्धिक रूपमा उसको छुट्टै डायरी छ, पैसा कमाउने
के गर्नु ए प्रोग्राम ल बोतल ल्याएर ल
सुन्नु न सुन्नु, त्यो होइन कि यहाँ
ल भन्न
धनी बन्ने सपना, ठिक हो
धनी पनि
ल कहाँ उसले बोल्नुहोस् ल भन् त।
आफ्नो सपना।
त्यो भिडियो नि हेर्नुहोस्। ए study but not for the job, for image.
ए त्यो तिम्रो प्यासन अनि त्यो सिरानीपट्टि पार्ने होइन, त्यो उतापट्टि
ए
के अरे जब
यतापट्टि
एकछिन
गऱ्यो भने इमेज हुँदैन,
पार्नु
कस्तो कुरा आएर भने पढ्न त पुरै पढ्ने, तर के अरे त्यो पढेर काम नगर्ने भने, काम नगर्ने,
ऊ कसरी बोलेको छिटो भयो। ओके ल ठिक छ, हुन्छ भइहाल्यो नि, पढ्नलाई पढ्दैन काम नगरे हुन्छ भयो सिद्धि।
कम
काम भने फेरि गर्दैन नि, यतिकै बसेर खाने भएन भने
होइन होइन होइन,
भने कस्तो भन्ने नि त,
मम्मी म ठुलो मेरो ड्रिम के हो थाहा छ मम्मी?
त्यो पैसा डबल बनाउने मल्टिपल बिजनेसहरू चलाउने।
भने कस्तो कस्तो खालको त?
अब कस्तो कस्तो खालको, अब सुरुमा पैसा आउने बित्तिकै अब यदि अब मैले 10 पैसा तपाईँले दिने भन्नुभयो है, हो कि भन्नु त, त्यो पैसा लगानी गर्ने, त्यो पैसाबाट आएको पैसालाई 30% आएको भने 70% फेरि इन्भेस्ट गर्ने, त्यस्तो गरेर नि।
50,000।
अनि जब 10 करोड हुन्छ त्यसपछि 5 करोडको ठुलो त्यो खेत किन्ने। तपाईँहरूलाई होला ए पागलले चाहिँ किने किने भनेर, अनि त्यो 5 करोड फेरि एफडीमा राख्ने, फिक्स डिपोजिटमा, त्यहाँबाट इन्ट्रेस्ट आइरहन्छ। त्यसपछि त्यो खेत हुन्छ त, त्यहाँ मान्छेहरू राख्ने है, त्यो फार्म हाउस, अनि त्यहाँ खेती गर्छ, अनि त्यो सिजन अनुसार फलहरू फुल्छ, फलहरू उम्रिन्छ, अनि त्यसपछि त्यसको पनि पैसा आउँछ। भेडाहरू पाल्ने, भेडाको मासु, त्यसको त्यो उल कुखुराहरू यस्तो भयो भने झन् धेरै पैसा आउँछ। अनि त्यहाँ म भट्टा काम गर्नेहरूले नि खानु पाउँछ नि त, त्यही भएर। अनि त्यहाँबाट एक्स्ट्रा मनी आइरहन्छ, अनि त्यो मनीलाई चाहिँ सेयर्समा इन्भेस्ट गर्ने। अनि त्यस्तो गरेर अनि त्यो गरेपछि अनि अर्को फेरि अर्को बिजनेस खोल्ने, सुन्न, अनि फेरि अर्को के अरे त्यो लोन लिने दिनेवाला बिजनेस गर्ने।
अनि एउटा घर अनि एउटा घर नकिन्ने दादा, अनि एउटा घर चाहिँ नकिन्ने।
त्यसपछि के गर्ने भन्दाखेरि स्टक्सहरू बाई गर्ने है, अनि त्यो के अरे करेन्सीहरू ट्रेड गर्ने, त्यस्तो गर्ने, त्यस्तो विचार छ। यो मैले भने जस्तै गइदिए हुन्छ जस्तो लाग्छ मलाई, तर अब मैले ट्राई गरिरहेको छु, अहिलेसम्म नतिजा देखिएको छैन।
रातिको 10 बजिसक्यो।
नगर न, डिस्टर्ब हुन्छ मलाई एकदम गाह्रो भयो त्यो ब्लग बन्द गर्नु।
ल 20 वर्ष अब यस्तै लागि हो, शुभकामना छ गौरी।
धन्यवाद।
यो 20 वर्षपछि तपाईँहरूले हेर्नुहोस् मिस्टर आरम्भ भनेको को हो भनेर।